प्रेमबहादुर खड्काज्यू, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद।
अब जस्तो आज प्रधान न्यायाधीशले विपक्षीहरूलाई एउटा आग्रह गरेको समाचार बाहिर आएको छ, माघ 30 भित्र यो तपाईँहरूको बहस सक्नुहोस् भन्नुभएको छ। यसको अर्थ अब यो पुस 5 को प्रकरण जुन प्रतिनिधि सभा विघटन छ, यो चाहिँ कुनै न कुनै रूपमा जतिसक्दो छिटो एक खालको निरूपण हुने सङ्केत हो, यो के बुझ्न सकिन्छ?
होइन, त्यसमा त चाहिँ प्रधान न्यायाधीशले त्यो गरेकोमा अड्कल गर्नुपर्ने कुरै छैन भने प्रधान न्यायाधीशले चाहिँ मुद्दाहरू चाहिँ छिटो छरितो चाहिँ फैसला गर्ने, तपाईँको बहस चाहिँ अब धेरै कुरा चाहिँ न्यायाधीशहरू सुरुमा केही पनि नबुझेर चाहिँ हाम्रो कानुनी भाषामा चाहिँ हामी वकिलहरू के भन्छ, न्यायाधीशहरूले केही पनि बुझेको छैन, हामीले बुझाउनुपर्छ भनेर हामी बहस सुरु गर्छौँ होइन।
हजुर हजुर
न्यायाधीशले चाहिँ यत्रो चाहिँ 20औं दिन चाहिँ त्यही इस्युमा चाहिँ उहाँले सुनिसक्नुभयो।
हजुर
सुनिसकेपछि उहाँहरूले चाहिँ अब इस्यु त बुझिसक्नु भयो नि त, बुझेपछि चाहिँ चाँडो चाहिँ फैसला गर्छु भन्नुको अर्थ अड्कलबाजी गर्नुपर्ने कुरै छैन।
हजुर।
मुद्दा चाहिँ चाँडो छिन्छु, चाँडो गर्नुहोस्, तपाईँहरूले चाहिँ आफ्नो कुरा राख्नुहोस् भन्ने कुरा त के ठुलो कुरो भएर
भनेको यो फागुन पहिलो सातासम्म कुनै न कुनै रूपमा निरूपण हुन्छ यो विषयको?
होइन। त्यो त अब चाहिँ अड्कलबाजी अदालतमा भएको कुरालाई भन्न सकिँदैन, तर चाहिँ यो माघ मसान्तभित्र चाहिँ तपाईँले सिद्ध्याउनुहोस् भन्नुको अर्थ चाहिँ उहाँहरूलाई पनि त फैसला गर्नलाई पनि त अलिकति समय त लाग्छ नि, अध्ययन गर्नु पर्यो, फैसला लेख्नु पर्यो। यत्रो नेसनल इस्युको कुरा छ, अब देशको चाहिँ सङ्कटलाई टार्ने कुरा छ, सार्वभौमताको रक्षा गर्नु छ, चाहिँ लोकतन्त्रको रक्षा गर्नु छ। त्यो कुरा त जिम्मेवारीपूर्ण कुराले चाहिँ र उहाँहरूलाई पनि समय त लाग्छ नि, केही त लागिहाल्छ नि, त्यसमा के ठुलो कुरो भएर
यहाँ त विषय के आयो भन्दाखेरि राजनीति शुद्ध देशको बन्धक भयो अदालतमा पुगेर भन्ने तर्क एक खालको छ। संवैधानिक मामिला त छँदैछ, राजनीतिक कोर्स पनि अघि बढ्न सकेन भन्ने तर्क छ। अब हुँदाहुँदा राजनीतिक विषय अदालतमा गएर टुङ्गिनु पर्ने।
होइन। त्यो त चाहिँ तर्क गर्ने मान्छेले तर्क गर्छन्, यो राजनीतिक कुरै होइन भने त्यो संविधान बमोजिमको चाहिँ काम गर्नलाई अब तपाईँ हामीले चाहिँ त्यत्रो आन्दोलन गरेर संवैधानिक सर्वोच्चता कायम गरेको, स्वतन्त्र अदालत कायम गरेको, अब तपाईँलाई मैले चाहिँ फेरि पनि एउटा चाहिँ कुरा पनि त्यहाँ चाहिँ पहिला पनि पहिलो संविधान सभाको चाहिँ उसमा चाहिँ विवाद समाधान समितिको संयोजक चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो।
हजुर हजुर
त्यतिखेर पनि प्रचण्डजीहरूले चाहिँ र अदालत संसदको एउटा समितिभित्र रहनुपर्छ भनेर ल्याउनु भएको हो नि त।
हजुर
त्यस कारणले तपाईँहरूको मिडियाका साथीहरू, त्यसपछि हामी नेपाल बार एसोसिएसनका साथीहरू, नेपाल बारबाट त मैले डेलिगेसनै 7 जना लगेर त्यहाँनिर हामीले व्याख्या गरे हो नि त।
हजुर।
त्यसरी स्वतन्त्र अदालत राखेका हुनाले स्वतन्त्र अदालतले संविधान बमोजिम गर्छ नि। यो राजनीतिसँग जोडिया छ, राजनीति होइन, यो त राजनीति इस्यु हो भनेर चाहिँ त पन्छाउनु खोज्ने कुरै छैन। संविधान बमोजिमको कुरालाई सर्वोच्च अदालतले हेर्छ, राजनीतिमा त ऊ प्रवेश गर्दै गर्दैन नि।
भनेपछि यदि राजनीतिक विषय थिएन भने यो सत्तारूढ दल, विपक्षी दल, सबै राजनीतिक दलहरू यो मामिला अदालतमा विचाराधीन छ, आफ्नो या अर्काको पक्षमा प्रभाव पार्नका लागि दिनरात तल्लीन देखिन्छन्, त्यही विषयमा बोलेका बोलै छन्। संवैधानिक विषय मात्रै थियो भने त्यो विषयमा बोल्नु हुन्थ्यो त?
होइन। त्यो त यस्तो छ नि त, राजनीतिक दलहरूले चाहिँ आफ्नो स्वार्थका लागि अदालतमा चाहिँ साँच्चै भन्नुहुन्छ भने अदालतमा विचाराधीन विषयमा बोल्नै हुन्न।
हजुर
अदालतले के निर्णय गर्छ, अड्कलबाजी गर्ने भने यो यसो गर्यो भने यसो हुन्थ्यो, यसो भने त्यसो भने अदालतमा किन चाहिँ विवादमा जाने, अदालतमा चाहिँ रिट लिएर किन जाने, अदालतमा रिट लिएर जाने अनि अदालतले यस्तो फैसला गर्छ, यसै गर्नुपर्छ भन्यो भने त अदालतको क्षेत्राधिकारभित्र किन पर्यो त?
हजुर।
अदालतको क्षेत्राधिकारभित्र परिसकेपछि अदालतले इस्यु त निरूपण गरिहाल्छ नि।
यो मामिलामा अलिकति कानुन व्यवसायीहरूको पनि कमजोरी देखियो, यति लामो समय लिनुमा भन्ने एक खालको तर्क छ, किनकि यसको पक्ष या विपक्षमा वकालतनामा लेखाउनेहरू नै 300 जनाभन्दा बढी देखियो। त्यसपछि अब सरकारका तर्फबाट देखिन्छ। भनेपछि कमसे कम कानुन व्यवसायीहरू जसले यो संवैधानिक सर्वोच्चता मिचियो भनिरहेका थिए, उनीहरूबीच एउटा खालको धारणा बनिएर निश्चित व्यक्तिहरू तोकेर त्यसलाई अलिकति म्याच्योर्ड बनाएर अनि अदालतसम्म पुगेको भए आज यति लामो समय मुलुक बन्धक बन्ने अवस्था त रहँदैन थियो होला नि।
होइन, त्यो त यस्तो छ, कानुन व्यवसायीहरूले बहस गर्न जाने एउटा आफ्नो कुरो छ होइन।
हजुर
त्यो समयको म्यानेजमेन्ट गर्ने कुरा त अदालतले चाहिँ जस्तो अब म चाहिँ तपाईँलाई प्रश्न भन्छु, समय त्यो पहिला पहिला पनि भएकै हो नि त। यो चाहिँ रिट परिसकेपछि त्यहाँ चाहिँ वकालतनामा त्यति सकेपछि रिट निवेदकलाई यति दिन, विपक्षीलाई यति दिन, अनि चाहिँ एमिकसहरूलाई यति दिन भनेर त्यहाँदेखि त्यो टाइमको बाउन्ड गर्ने कुरा त अदालतको हो नि त।
हजुर
अदालतले चाहिँ त्यसलाई बाउन्ड गर्न सक्छ। त्यसैले त अहिले प्रधान न्यायाधीशले त्यहाँनिर माघ मसान्तभित्र सिद्ध्याउ भने पनि त बाउन्ड गरेकै हो नि त, होइन र?
भनेपछि समय त्यताबाट अब 15 मिनट आधी घन्टा लगायतको पनि तोकिएको हो भनेको त व्यवस्थापनको प्रक्रिया त बढिराखेकै छ।
त्यो
खैर अब यो प्राविधिक मामिला भयो।
बढिराखेको छ।
अब कुरा गरौँ अलिकति संवैधानिक सर्वोच्चता, संवैधानिक सर्वोच्चता भनिराख्नु भएको छ तपाईँहरू। मुलुकको यो स्वाधीनता, राष्ट्रियता, संवैधानिक सर्वोच्चताको विषय यदि यो हो भने कानुन व्यवसायी समेत विभाजित देखियो नि, यसमा त बडो अचम्म। तपाईँहरू चाहिँ संविधान र कानुनको प्र्याक्टिस गर्ने व्यक्तिहरू पनि यो मामिलामा सुद्धा विभाजित देखियो। किन दलीय आस्थाबाट कानुन व्यवसायीहरू प्रभावित छन्?
होइन, त्यो तपाईँको मुद्दा भनेको विवाद त भइहाल्छ नि।
होइन, मुद्दा त व्यक्तिगत, यो व्यक्तिगत झगडाको विषय या जग्गा जमिनको मामिला त होइन नि त, यो त देशको मामिलाको विषय।
होइन, संविधानको पनि त चाहिँ आफ्नो व्याख्या छ नि। जस्तो अहिले चाहिँ इस्यु उठेको छ नि, तपाईँको 85को 1 बमोजिमको धारा यो इन्डिपेन्डेन्ट धारा हो कि 76 सबर्डिनेट छ भन्ने कुरामा त आफ्नो धारणा भइहाल्छ नि, हुँदैन भने विवाद त हुन्छ त।
हजुर,
त्यसैले त त्यो विवादको समाधान गर्ने अदालत चाहियो नि। अब अदालतले व्याख्या गर्ला नि त, कुन चाहिँ वकिलले गरेको 85को 1 बमोजिम यो चाहिँ इन्डिपेन्डेन्ट धारा हो, 76सम्म चाहिँ यो रिलेटेड छैन, यो चाहिँ सबर्डिनेट धारा हो या होइन भन्ने कुरा त अदालतले व्याख्या गर्छ नि त। अब अदालतले व्याख्या गर्नुभन्दा अगाडि त आफ्नो धारणा भइहाल्छ नि।
अब के देखिन्छ त आजको दिनसम्म? तपाईँहरू त त्यो बहसमा पनि हुनुहुन्छ क्या, र के देखिन्छ, कतातर्फ उन्मुख छ हाम्रो यो देशको भाग्य र भविष्य? अब अदालतले निर्धारण गरिदिनेवाला छ?
होइन, त्यो त यस्तो छ, भाग्य र चाहिँ देश चाहिँ बचाउने कुरा, लोकतन्त्र बचाउने कुरा, मानवाधिकार बचाउने कुरा त अदालतले गर्ने नै हो, त्यसमा विवादै छैन होइन।
हजुर,
तर तपाईँलाई एउटा कुरा चाहिँ म फेरि पनि तपाईँसँग निवेदन गर्छु, अदालतले संवैधानिक इस्युका कुरा गर्छ, तपाईँ हामी चाहिँ पनि त छौँ नि यो देशमा, छैन र भने हामीले चाहिँ त्यत्रो 204 वर्षको 240 वर्षको राजतन्त्र फाल्यौँ, अहिले गणतन्त्रमा आयौँ, राणा शासन त्यत्रो फाल्यौँ, तपाईँ हामी जनता छैनौँ भने तपाईँको चाहिँ अहिले मान्छेले भन्छ नि देशै सिद्धियो खत्तम भयो भन्छ, तपाईँ केपी ओलीले सिद्ध्याएर देश सिद्धिन्छ, तपाईँ हामी मान्छे छैन यो देशमा, हामी पनि त रक्षा गर्न सक्छौँ नि।
तर तपाईँ यो तर्क गरिरहँदा प्रधानमन्त्रीसँग अहिले भएका मानिस पक्षहरू यसो हेर्दा अग्नि खरेल महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता उहाँ मूर्धन्य व्यक्ति, सुभाष नेम्बाङ जसलाई यो तपाईँहरू कानुन व्यवसायीले एउटा राम्रै मान्ने व्यक्ति, यस्ता व्यक्तिहरूको साथ उहाँहरूले पनि सम्भवतः परामर्श दिएर या नदिएर प्रधानमन्त्रीले यो कदम चाल्नुभएको होला। भनेपछि त्यहाँ कुनै तर्क या तथ्य बिना प्रधानमन्त्री यो कदम चाल्नुभयो होला पत्याउन सकिन्छ?
होइन, त्यो त यस्तो छ, सुभाष नेम्बाङजी, अग्नि खरेलजी उहाँहरू चाहिँ कानुन व्यवसायी हो, कानुन बमोजिमको सल्लाह के दियो, उहाँले त्यहाँनिर सल्लाह चाहिँ प्रधानमन्त्रीलाई दिनुभयो भएन भन्ने कुरा उहाँहरूको आन्तरिक कुरा हो होइन।
हजुर,
हामीले अनुमान गरेर यस्तै सल्लाह दिनुभयो होला, प्रधानमन्त्रीलाई चाहिँ यो विघटनै गर्न दिनु होला भनेर हामीले भन्न सक्ने त कुरा भएन। अब जहाँसम्म अग्नि खरेल त अहिले महाधिवक्ता हो नि त, सरकारले गरेको निर्णयलाई डिफेन्ड गर्ने त उहाँको दायित्वै हो नि त, उहाँले कर्तव्य हो नि त, उहाँले गर्नै पर्यो नि। त्यो त सबै ठाउँमा हुन्छ, त्यसले गर्दा त्यस्तो त होइन। अब प्रधानमन्त्रीले पनि आफूलाई चाहिँ लागेको कुरा, अब हामीले यो संवैधानिक कु भनिरहेका छौँ, उहाँले मैले संविधान बमोजिम मात्रै गरे भनिरहनु भएको छ, त्यसैले त अदालतले चाहिँ व्याख्या गर्ला नि, नत्र त हामीले भन्छौँ नि खड्ग प्रसाद ओली चाहिँ प्रधान न्यायाधीश हो र कोही मान्छे चाहिँ दोषी छ छैन, कोही मान्छे अपराधी छ भनेर भन्यो, त्यो त दोष, त्यो निर्दोष छ भनेर उहाँले भन्न पाउनुहुन्छ भने
तर संविधान सभाको अध्यक्ष भइसकेको व्यक्ति त्यो जसले यो संविधान प्रमाणित गर्नुभयो उहाँले शुद्ध साथ दिइराख्नु भएको छ नि त, त्यहाँ केही न केही त गुन्जाइस पक्कै छ।
होइन। होइन, त्यसमा चाहिँ यस्तो छ, सुभाष नेम्बाङले त्यो त्यहाँनिर तपाईँको यहाँ कतिवटा कुरा आएको छ नि, सुभाष नेम्बाङले त्यहाँनिर यो विवेचना गर्नु पाउनु, त्यसलाई प्रमाण लगाउनु पाऊँ भनेर त बहस पनि गरेर सुन्छु, तर त्यो कुरा इतिहास हो। अब त त्यो अदालतले त्यो ल्याङ्ग्वेजमा व्यवस्थापिकाको के मनसाय हो, त्यो मनसाय पत्ता लगाउने काम चाहिँ अदालतले हो। त्यहाँ संविधानभित्र जे लेखिएको छ त्यसको मनसाय पत्ता लगाउने काम त अदालतको हो। त्यो चाहिँ सुभाष नेम्बाङले हिजो के भनेको थियो, कसो भनेको थियो भन्ने हो र सुभाष नेम्बाङले त्यहाँनिर हुन्छ भनेर भनेको थिए भनेर लिएर आयो भने त्यो प्रमाण लाग्ने हो र त्यो संविधानमा लेखेको कुरा मात्रै अहिले व्याख्या हुने हो।
अब के देखिन्छ त? अदालतबाट दुईवटा आदेश आउन सक्ने सिधा सिधी देखिन्छ, कि सदर कि बदर पुस 5 को प्रकरण
होइन, त्यो त रिट निवेदनमा बदर भनेर मागेका छन् यो रिट निवेदकले, के कि त रिट खारेज हुन्छ कि रिट जारी हुन्छ, त्यसो त कुरै भएन।
हो। दुईमा एक त पक्का पक्की छ, पक्का पक्की छ।
पक्कै पक्कै छन्।
के आदेश आउँदा हामी सहज अवस्थामा प्रवेश गर्छौँ? तपाईँलाई के लाग्छ? तर्क सुनौ त यो, अनि म कार्यक्रमबाट बिदा लिन्छु।
होइन, कुरा त यस्तो छ, यो चाहिँ अहिले चाहिँ जुन चाहिँ यो विघटन गरेको छ, संविधानले नदिएको अधिकार प्रयोग जे भयो त त्यो अधिकारविहीन मान्छेले गरेको अधिकारलाई त यसलाई इस्टाब्लिस गर्नु सहज रूपमा अगाडि बढ्छ भन्ने हो। तर त्यो कुरा चाहिँ के हो भन्ने कुरा त अदालतले गरिहाल्ला नि।
भनेपछि के आउँदा मुलुक सहज अवस्थामा जान्छ? किनकि तपाईँ एउटा नागरिक पनि त हो नि त, त्यो हिसाबले मैले सोधेको।
हो, त्यसमा त कुरै छैन। देश सहज रूपमा जाने भनेको अधिकार संविधानलाई किच्ने, संविधानलाई मिच्ने, संविधानभन्दा माथि छु भन्ने कुरामा चाहिँ त अदालतले चाहिँ संविधानभन्दा तिमी माथि छैन, संविधानै सबैभन्दा ठुलो कुरो हो, संविधानको व्याख्या गर्ने अदालतै हो भन्ने कुराको दियो भने सहज रूपमा जान्छ नि।
भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना हुँदै मुलुकको संवैधानिक कोर्स या राजनीतिक कोर्स सहज ढङ्गले जान्छ भन्ने तपाईँ
राजनीतिक कोष त आफ्नो ठाउँमा छँदैछ, संविधानभन्दा बाहिर ठुलो मान्छे कोही रहन्छ यो देशमा भन्ने सन्देश जान्छ।
बढ्ता चिन्ता तपाईँहरूलाई संविधानकै त हो नि, कानुन प्र्याक्टिस गर्ने व्यक्तिलाई त होइन।
होइन, संविधान त तपाईँ पत्रकारहरूले पनि मान्नु पऱ्यो नि। तपाईँलाई फेरि स्मरण गराउन, कान्तिपुर चाहिँ बन्द गरे होइन ज्ञानेन्द्र सरकारले, त्यही कानुन व्यवसायी र तपाईँहरूले जस्तै मिडियाका साथीहरूले त्यसलाई खोले होइन। तपाईँको बाबुराम भट्टराई त्यहाँनिर प्रधानमन्त्री हुँदाखेरि इमेज च्यानललाई चाहिँ बन्द गरे होइन। म नै हो बारको अध्यक्ष हुँदाखेरि त्यहाँनिर गेटमा गएर चाहिँ धरना दिएर चाहिँ त्यसलाई खुलाएको। भनेपछि तपाईँहरूलाई पनि त्यत्तिकै चासो, हामीलाई पनि त्यत्तिकै चासो, संविधानको सर्वोच्चता सबैलाई चासो
तर चुनाव गराउनु झन् त्यो एउटा लोकतन्त्रको प्रमुख आधार स्तम्भ हो पनि भनिन्छ,
होइन। त्यो त चुनाव त गराउनुपर्छ, चुनावको त विवादै भएन, चुनाव गर्नुपर्छ भन्ने कुरा। तर संविधानले नदिएको अधिकार प्रयोग कसैले गर्न पाउँछ कि पाउँदैन भन्ने पो प्रश्न हो त। अहिले त चुनाव त गर्नुपर्छ नि, चुनाव त के भएर अहिले त्यहाँनिर केपी ओलीले गरे भए चुनाव गर्नुपर्छ, नभए भने चुनाव गर्नुपर्छ, चुनावको त विकल्पै छैन नि।
मिचेर गर्नु भएन भन्ने कुरा हो।
हो, संविधानलाई मिच्न भएन।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।